रेभरेन्ड येशूजुङ कार्कीजी, यहाँलाई आस्था संवादमा स्वागत छ।
हस्, नमस्कार।
जेनजीको 2 दिनको जुन प्रदर्शन भयो, उनीहरूको माग चाहिँ सोसल मिडिया बेन र अनि भ्रष्टाचार न्यून हुनु पर्यो, भ्रष्टाचारमा शून्य सहनशीलता हुनु पर्यो अथवा भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्नु पर्यो। सँगसँगै नेपो किड्स नेताहरूले चाहिँ भ्रष्टाचार गरेर कमाए, उनीहरूको भाषा है, र उनीहरूका छोराछोरीहरूले कुनै काम बिना नै, काम नगरिकन, परिश्रम नगरिकन उनीहरू चाहिँ विलासिताको जीवन बिताउन थाले भन्ने त्यो सोसल मिडियामा जब त्यो फैलियो त्यस पछाडि यसले आन्दोलनको रूप लियो भन्ने गरिन्छ। तर त्यो सोसल मिडिया मात्रै त थिएन, हाम्रो मुख्य माग भनेको भ्रष्टाचार विरोधी नै हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने भनेर जेनजीहरूले पछि भन्दै आयो, अहिले भनिराखेका छन्। तर सुरुवात त सोसल मिडियाबाट जब केपी ओली सरकारले प्रधानमन्त्री हुँदाखेरि उहाँले सोसल मिडिया केही 22वटा ह्यान्डलहरू बन्द गरे, त्यस पछाडि आन्दोलन भएको देखिन्छ। तपाईँको मूल्याङ्कनमा, तपाईँको विश्लेषणमा तपाईँले के देख्नुहुन्छ? सोसियल मिडिया मात्रै त्यो न्यू थियो कि अथवा भ्रष्टाचार विरोधी नेपो किड्स जस्ता कुराहरूले अलि स्थान पाएर अहिले यो यहाँसम्म आइपुग्यो?
अब सबभन्दा पहिला त म यो जेनजीको आन्दोलनको क्रममा शहाजात हुने जति पनि बालबालिका युवाहरू हुनुहुन्छ उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उपचार गराइरहनुभएका कति घाइते व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र शोक सन्तप्त परिवार जो चाहिँ अहिले बडो पीडामा हुनुहुन्छ उहाँहरूप्रति म समवेदना व्यक्त गर्न चाहन्छु र हाम्रो प्रार्थना छ परमेश्वरले उहाँहरूमाथि सान्त्वना र असल सोचबुझ ज्ञान बुद्धि दिनुभएको होस् भन्ने प्रार्थना र कामना पनि गर्न चाहन्छु। अब जहाँसम्म तपाईँको यो प्रश्नको जुन कुराहरू छ यसमा मैले आर्थिक अनियमितता र नीतिगत भ्रष्टाचारका कुराहरूको सम्बन्धमा विगतमा धेरै टीका टिप्पणीहरू भएका छन् र त्यसको बारेमा जति प्रयास हुनुपर्थ्यो त्यति पर्याप्त मात्रामा प्रयास नभएको भन्ने कुरा हामी सबैलाई थाहा छ र बेला बेलामा यी कुराहरू उठेकै हुन्। अब यहाँ चाहिँ नि के छ भने राज्य संयन्त्रको कुराहरू, राज्यले दिनुपर्ने सर्भिस डेलिभर जुन गर्न पर्ने कुराहरू छन्, अब त्यो चाहिँ सही किसिमको हुन सकेन अथवा कतिचोटि पक्षपातपूर्ण भयो भन्ने खालका कुराहरूमा असन्तुष्टिहरू बढिरहेकै कुरा हो, होइन? असन्तुष्टि बढेको थियो र त्यति मात्र होइन, अब यो सुशासनका विषयमा धेरै नै चर्चाहरू परिचर्चाहरू भएकै हुन्। तर त्यसो हुँदाहुँदै पनि अब केही प्रयास पनि भएकै छ, तर केही प्रयास भए तापनि आम जनताले देखिने गरी यो चाहिँ यसरी हामीले गऱ्यौँ भन्ने खालको कुराहरू, त्यस्तो खालको मेसेज स्पष्टसँग जान नसक्दाखेरि अन्यलता भइरहेको एउटा त्यो थियो। र त्यसको टीका टिप्पणी हुने क्रममा सोसियल मिडिया एउटा माध्यम थियो जुन माध्यमबाट युवा पिँढीहरूले या अरूले पनि त्यसबाट आवाजहरू निकाल्ने, टीका टिप्पणीहरू गर्ने गरिरहेकै थिए। अब पछिल्लो समयमा के भयो भन्दाखेरि जब सोसियल मिडिया चाहिँ नि एकाएक चाहिँ नि बन्द भयो र उनीहरूले चाहिँ नि अभिव्यक्त गर्ने कुराहरू, विरोध जनाउने कुराहरू एकाएक चाहिँ नि रोकिएपछि उनीहरूमा एक प्रकारको आक्रोश त भएकै हो। अब त्यो चाहिँ उनीहरूले सडकमा पोख्नुपर्छ र ध्यानाकर्षण गराउनुपर्छ र सरकार संवेदनशील बन्न सकोस् र के हुन सकोस् भन्ने कम्तीमा पनि यो भ्रष्टाचार न्यूनीकरण गर्नको निम्ति, होइन, भ्रष्टाचारलाई चाहिँ नि कमी गर्नको निम्ति केही न केही पहल गरोस् भन्ने आशयका साथ नै जेनजीका बालबालिका युवाहरू त्यो सडकमा गएकै हो। अब त्यो चाहिँ जुन प्रकारले उहाँहरू जानुभएको थियो, अब हामीले पनि चाहिँ नि मिडियाबाट हेरिरहेको थियौँ, होइन। अब एक प्रकारले सामान्य प्रकारले नै विचार गरिरहेका थिए सबै मान्छेहरूले, सायद सरकारलाई पनि लाग्यो होला अब यो एउटा सामान्य किसिमले नै हुन्छ भन्ने पनि लाग्यो होला। अब तर जसरी चाहिँ नि एउटा सम्बोधन हुनुपर्ने थियो, संवेदनशील हुनुपर्ने थियो, त्यो हुन नसक्दाखेरि त्यसले चाहिँ के रूप लियो भन्दाखेरि चाहिँ त्यो एक प्रकारले विद्रोह जुन प्रकारले अगाडि आयो, एक प्रकारले भड्किने किसिमको अवस्था जुन आयो, एकाएक चाहिँ नि परिस्थितिहरू अलिकति काबुभन्दा बाहिर गइरहेको अवस्था भयो। त त्यस्तो कुरा हुँदाखेरि चाहिँ राज्यतर्फबाट विगतमा जस्तै बल प्रयोग गर्ने जुन काम भयो त्यो अत्यन्तै चाहिँ नि दुःखदायी नहुनुपर्ने थियो भन्ने लाग्छ। सबै कुराहरू चाहिँ दमन गरेर मात्रै कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू होइन। केही कुराहरू चाहिँ जायज कुराहरू छन् भने त्यसलाई सम्बोधन गरेर जानुपर्ने थियो, त्यो चाहिँ नि हुन सकेन। जसको कारणले गर्दाखेरि एकाएक चाहिँ नि जुन किसिमको परिस्थिति सिर्जना भयो त्यो हाम्रो निम्ति पनि एउटा दुःखदायी कुरा भयो। अब बालबच्चाहरू अब मिडियामा हामीले देख्यौँ, टेलिभिजनहरूमै हामीले देख्यौँ, कतिसम्म देख्यौँ भन्दाखेरि चाहिँ स्कुले छात्रहरूले चाहिँ त्यो ब्याग बोकेकै अवस्थामा होइन मृत्युवरण गर्नु परिरहेको त्यो कुराहरू देखिसकेपछि सबै मान्छेहरूलाई अलिकति भावनात्मक रूपले पनि यो चाहिँ नहुनु पर्ने नै भन्ने लाग्नु स्वाभाविक हो। त्यसै कारण भोलिपल्ट चाहिँ अभिभावकहरू पनि र कति व्यक्तिहरू त्यहाँनिर उत्रे, त्यो एउटा माहौल त्यस्तो किसिमको बन्न गयो। यद्यपि कर्फ्यूहरू लगाउने, नियन्त्रण गर्ने यताउता भन्ने कुराहरू भयो, तर त्यसको परवाह नै नगरिकन विद्यार्थीहरू प्लस अभिभावकहरू लगायतका व्यक्तिहरू त्यहाँनिर गएकै हो। अब त्यसपछि कसरी चाहिँ नि यो रूप लियो त, आन्दोलनले कस्तो रूप लियो त भन्ने जुन कुराहरू छ त्यसको एउटा मुख्य कुरा चाहिँ के हो भने अब हामीले देख्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि केही अब अहिले मिडियामा पनि आइरहेको छ, धेरै व्यक्तिहरूको विचारहरू पनि हामीले सुनिरहेछौँ कि केही त्यस्ता चाहिने तत्त्वहरू जो मासमा गए, जसको कारणले गर्दाखेरि चाहिँ भिड उत्तेजित हुन पुग्यो र चाहिँ नि धेरै चाहिँ नि हिंसाको रूप लिन गयो भन्ने खालको कुराहरू हामीले देख्यौँ। अब टेलिभिजनहरूमा पनि हामीले हेऱ्यौँ, मिडियाहरूमा हेर्दाखेरि त्यो कतै न कतै भएको जस्तो पनि लाग्छ। अब ती व्यक्तिहरू को थिए, कस्ता व्यक्ति थिए, कहाँबाट परिचालित थिए, कसरी त्यस्तो हुन गयो भन्ने कुराको सम्बन्धमा चाहिँ अब यो आफ्ना स्वार्थहरू धेरैका छन् होइन, धेरै खालका चाहिँ नि त्यहाँनिर चाहिँ नि गएको, सहभागी भएको कुराहरू, आन्दोलनमा गएका कुराहरू हामी देख्छौँ होइन। र अब त्यो देख्दाखेरि चाहिँ अब जुन किसिमको तोडफोड, भौतिक क्षति पुर्याउने कामहरू भयो र कुनै कुनै ठाउँहरू त यति संवेदनशील ठाउँ र चाहिँ नि त्यो अब फेरि बनाएर पनि त्यो पहिलाको रूपमा जान सक्दैन, अथवा त्यस्ता अभिलेखहरू होलान् जो नाश भयो भने त्यो फेरि पाउन सक्ने अवस्था रहँदैन होला। त्यो धेरै ठुलो चाहिँ नि दुर्भाग्य र धेरै ठुलो क्षति हो। र अहिले सबै आम नागरिकहरूले पनि भन्ने कुरा के हो भने त्यो चाहिँ नहुनु पर्ने थियो। जताबाट जसरी भएको भए तापनि, जति नै आन्दोलनको कुराहरू भए तापनि त्यो चाहिँ नहुनु पर्ने थियो। त्योले चाहिँ धेरै ठुलो चाहिँ नि एउटा मुलुककै चाहिँ नि क्षति हो भन्ने खालको कुराहरू सबैले भनिरहेको अहिले हामी सुन्छौँ होइन। अब सामान्य व्यक्तिहरूले पनि भनिरहेको हामी सुनिरहेछौँ। त्यसकारणले यो अब एउटा चाहिँ त यो भ्रष्टाचार जुन अनियमितताको सम्बन्धमा चाहिँ बढी चाहिँ नि कुराहरू भइ नै राखेको थियो। अब त्यसको विरोध कहीँ न कहीँबाट हुनुपर्ने नै थियो। अब युवाहरूले चाहिँ नि अब यो जेनजी पुस्ताले जुन चाहिँ नि कुरा अगाडि ल्याइसकेपछि त्यसैमा चाहिँ नि अब यो भ्रष्टाचार विरोधी अभियन्ताहरू अथवा कतिवटा त्यस्ता व्यक्तिहरू पनि त्यसमा चाहिँ नि संलग्न भए, त्यो त्यसमा प्लस हुन गयो, जोडिएर गयो। र सायद चाहिँ नि अब त्यस्तो अरू कुनै खालका तत्त्वहरू पनि जो चाहिँ त्यहाँनिर घुसपेट गरेको हुन सक्छन् होइन। अब त्यो त छानबिनको विषय हो, सरकारले छानबिन गर्ला होइन। अब को कस्ता थिए, कसरी आए होइन, त्यो सबै त अब छानबिन होला भन्ने एउटा विचार हामी गर्न सक्छौँ।
अघि तपाईँले त्यो जेनजीको प्रदर्शनमा प्रोटेस्ट गर्न जाने अथवा प्रदर्शनकारीहरू जेनजीहरू थिए, अभिभावकहरू पनि थिए भन्नुभयो। के जेनजी मात्रै यो देशमा यी घुमिफेरी त्यो रुमजटा भने जस्तै होइन, त्यो पालो पालो प्रधानमन्त्री कुरिराखेका 3-4 जना दलका, यो राष्ट्रिय दलका, परम्परागत दलका अध्यक्षहरू भनौँ न, अध्यक्षहरू, उनीहरूबाट निराश भएर देखेका, निराश भएका जेनजीहरू मात्र थिए र यो देशमा जनता थिएनन्,
होइन, अब त्यो होइन, यस्तो जस्तो अब राजनीतिक दृष्टिकोणले हेर्दाखेरि दलीय भागभन्डाको कुरा, दलीय चाहिँ आरोप प्रत्यारोपका कुराहरू त भइरहेकै हो नि, हामीले सुनिरहेको त्यो कुरा त्यसमा जोडिन आएको छ होइन। तर अब आन्दोलन गरेको त जेनजीले नै हो नि। जेनजीले दुईटा कुरा अगाडि ल्याएको हो। यो व्यवस्थाको कुरा भन्दा पनि मुख्य कुरा चाहिँ यो अनियमितता, भ्रष्टाचार जो छ त्यो कम हुनु पर्यो होइन। र नेताहरूले चाहिँ अकुत सम्पत्तिहरू कमाए, जसको कारणले गर्दा उनीहरूका छोराछोरीहरू विलासितामा चाहिँ नि जिउने होइन, रबाफमा जिउने यस खालको कुराहरू देखियो होइन।
सन्तानहरू,
तर आम सर्वसाधारणका चाहिँ नि बालबच्चाहरू 12 क्लास पढ्ने साथै विदेश जानुपर्ने बाध्यात्मक अवस्था होइन। अब रोजगारीको एउटा अवसरहरू पनि त्यति नपाइरहेको अवस्था, त्यो असन्तुष्टि त भइरहेकै कुरा हो, त्यो थियो नै। त्यस कारणले अब त्यो मौकामा चाहिँ नि जुन किसिमले चाहिँ नि अब त्यसलाई सबै चाहिँ नि राजनीतिक दलहरूले सबै त जिम्मेवार छन् नि, चाहे प्रतिपक्षी भन्नुहोस् चाहे चाहिँ सरकारमा भएको भन्नुहोस्, सबै जिम्मेवार हुनुपर्ने हो।
सत्तापक्ष।
किनभने त्यहाँ आएको विद्यार्थीहरू त्यो राजनीतिक कुरा मुद्दा भन्दा पनि विशुद्ध दुईवटा कुरालाई अगाडि लिएर आएका थिए। एउटा चाहिँ नि सामाजिक सञ्जालको चाहिँ नि जो हाम्रो चाहिँ नि एउटा अभिव्यक्त गर्ने, विरोध गर्ने माध्यम बनाएको थियो, यसलाई नरोक भन्ने कुराहरू गरेको थियो। त्यसको पनि सही किसिमले चाहिँ नि कन्भिन्स गराउन सरकारले जसरी पहल गर्नुपर्ने थियो त्यो गरेनन् होइन। के गर्यो भन्दाखेरि सरकारले जे गरे पनि हुन्छ होइन, हामीसँग शक्ति छ, पावर छ, हामीले जे भन्छौँ जे गर्दा पनि हुन्छ भन्ने एउटा त्यो अहमता चाहिँ नि हामी देख्यौँ होइन। अब
पहिलो दिनको प्रदर्शनमा 19जना युवाहरूले त्यहाँ गोली, प्रहरीबाट गोली खाएर ज्यान गुमाइसके पछाडि त केपी ओलीले राजीनामा दिनै मानेनन् नि होइन, उनका आफ्नो दममा त छोडेनन् नि। फलस्वरूप त्यसले दोस्रो दिनको विकराल रूप लियो होइन,
यद्यपि विषयवस्तु जस्तो सामाजिक सञ्जाल चाहिँ नि राष्ट्रको हितमा हुनुपर्छ, कमसेकम पनि सूचीकृत हुनुपर्छ भन्ने सम्बन्धको मात्रै यदि सरकारको त्यो विचार थियो भने त्यसलाई चाहिँ नि पहिला त पब्लिकलाई विचार गर्नु पर्थ्यो, पब्लिकलाई कन्भिन्स गर्नु पर्थ्यो, उनीहरूको भावनालाई बुझ्नु पर्थ्यो, यो पुस्ताले त्यसलाई कसरी लिइरहेछन् होइन, अहिले चाहिँ नि कसरी त्यो चाहिँ प्रयोगमा आइरहेछ भन्ने कुराको राम्रो चाहिँ नि विचार गर्नुपर्ने थियो। तर त्यो नगरेर एकाएक चाहिँ नि हामी सरकारमा भएपछि हामीले नियम बनाएपछि भइहाल्छ, जे बनाए पनि हुन्छ, जनताले मानिहाल्छन्, जसो गरे पनि हुन्छ, मानेनन् भने अब हामी ठिक पारिहाल्छौँ नि भन्ने खालको जुन एउटा त्यो अहमता छ नि त्यो एकदमै गलत भयो कि, जसको कारणले गर्दाखेरि त्यो एकाएक समस्या चाहिँ नि विकराल भएर गयो।
जनताले मानिहाल्छन् भन्ने आकलन थियो, नजरअन्दाज भयो। तर इसुजुङजी, मैले यहाँ जान्न खोजेको कुरा, सामाजिक सञ्जाल बन्द भयो कि पहिलो होइन नि त, योभन्दा पहिला पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनकै कार्यकालमा उनी प्रधानमन्त्री हुँदाखेरि टिकटक बन्द भयो होइन, भयो त। त्यस पछाडि टिकटक कम्पनी सूचीकृत हुन आयो, त्यसपछि उसले दर्ता गर्यो, रजिस्ट्रेसन प्रोसेसमा आइसके पछाडि टिकटक अन भयो, टिकटक चलेपछि के अरे निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो त देशकै पक्षमा, जनताकै पक्षमा थिएन र मेटा तिमी आऊ, सूचीकृत हुन आऊ, तिम्रो चाहिँ फेसबुक एउटा प्रोफाइल बनाउँदाखेरि हाम्रो सबै दिनुपर्ने होइन, हाम्रो सबै डिटेल दिनुपर्ने, तर तिम्रो एउटा त्यो विश्व यो मल्टिनेसनल कम्पनी, विश्वव्यापी रूपमा सञ्चालन भइराखेको कम्पनी, अनि तिमी चाहिँ अब हाम्रो देशमा चाहिँ निर्बाध रूपमा चलाइराख्ने अनि प्रोसेसमा आउनु पऱ्यो, कानुनी बाटो आऊ भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीले के गल्ती गरेर?
होइन, त्यो होइन हो, त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो, होइन, त्यो राम्रो पक्ष हो, किनभने त्यो राम्रो पक्ष हो, तर त्यसलाई त्यो गर्नुभन्दा अगाडि, रोक्नुभन्दा अगाडि चाहिँ पब्लिकलाई कन्भिन्स गराउनु पर्यो, नम्बर 1।
म चाहिँ यसको पक्षमा थिएँ है, व्यक्तिगत रूपमा म पक्षमा थिएँ।
नम्बर 2 के हो भने के कारणले हताश एकदम फटाफट चाहिँ नि रोक्नु पर्यो भन्ने कुरामा चाहिँ अलिकति एनालाइसिस गर्दाखेरि मुख्य कुरा चाहिँ भ्रष्टाचार विरुद्धमा नै चाहिँ नि उनीहरूले धेरै आवाज उठाइरहेछन्, त्यसलाई त्यो भयो। अर्को चाहिँ नि सरकारकै विरुद्धमा पनि कतिवटा आवाजहरू उठाइरहेको कुराहरू छन्, त्यो कुरालाई चाहिँ नि रोक्नको निम्ति होइन हाम्रो धेरै बदनाम भयो, हामीलाई चाहिँ नि धेरै चाहिँ नि यो हाम्रो विरुद्धमा कुराहरू बढी उठ्न आयो भनेर चाहिँ नि जुन मनसाय आशयको साथ चाहिँ नि रोकियो नि, त्यो कुरो धेरै मान्छेले बुझे के यो चाहिँ यसरी गर्दाखेरि चाहिँ त्यो आक्रोश चाहिँ नि त्यहाँनिर पोखियो। तर त्यसो नगरेर कन्भिन्स गराएर चाहिँ राम्रोसँग चाहिँ नि बुझाएर स्पष्टसँग गरेर अरू तरिकाहरू अप्नाएर गर्न सकेको भए सायद यो परिस्थिति आउने थिएन।
त्यही त, त्यही कुरा चाहिँ त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनले टिकटक बन्द गराए होइन। पछि केपी ओली आइसकेपछि केपी ओलीले त्यो टिकटकलाई खोलिदिए भनेको आयो, प्रोसेसमा आयो, पछि टिकटक सार्वजनिक भयो, सबैको लागि खोलियो भनौँ न।
होइन, अब यो कुन चाहिँ
तर त्यतिखेर त यस्तो खालको द्वन्द्व त सिर्जना भएन, यस्तो आन्दोलन भएन।
होइन, कुन चाहिँ मिडिया, कुन चाहिँ होइन, मेरो विचारमा कुन चाहिँ मिडिया एउटा खोल्यो एउटा रोकियो भन्ने कुरा भन्दा पनि मुख्य कुरा चाहिँ सोसियल मिडिया जुन छ, सामाजिक सञ्जाल जो छ, त्यो अहिलेको युवा पिँढीहरूको निम्ति एकदमै चाहिँ नि इसेन्सियल जस्तो भइसकेको छ होइन।
तर अहिले यहाँ कसरी भयो तपाईँको विश्लेषण जान्न खोजेको मैले। लाइफ स्टाइल जस्तो भइसक्यो है।
त्यो बन्द गर्ने साथै मलाई त लाग्यो के थियो भन्दाखेरि चाहिँ नि बाहिरकोले चाहिँ नि दर्ता गर्ने नगर्ने त अर्को कुरा भयो, तर यहाँ भित्रै चाहिँ नि असन्तुष्टि बढेर जान्छ भन्ने चाहिँ लागेको थियो। किन भन्दाखेरि धेरै मान्छेले चाहिँ नि त्यसको त्यो माध्यमबाट अनेक कुराहरू गरेका थिए होइन, त्यो अब कम्युनिकेसनहरू गरिरहेको थिए, त्यो चाहिँ नि नहुनुपर्ने थियो, त्यो एकाएक चाहिँ नि हो।
व्यापार गरिरहेको थिए, व्यापार व्यवसाय गरिरहेको थिए, आफन्तहरूसँग देशविदेशमा सम्पर्क गरिरहेका थिए, आर्थिक उपार्जन गरिरहेका थिए
अब यी कुरोले त्यो एउटा आक्रोश त भइहाल्यो होइन। तर अब फेरि पनि कुरा के हो भने एउटा सुशासनको कुरा, आर्थिक अनियमितताको कुरा त्यो हुनुहुँदैन भन्ने आवाज न हो। त्यो आवाज चाहिँ नि मा चाहिँ के हो भन्दाखेरि सरकारले दम्म देखाउनु पर्ने कुरा थिएन होइन। अब सबैतिरबाट त्यो कुराहरू आइसकेपछि सुधार गर्नुपर्ने क्षेत्रहरूमा सुधार गर्न सकिन्थ्यो भने सुधार गर्न प्रयास गर्ने र देखिने गरी जनताले, आम जनताले देखिने गरी मैले चाहिँ यो कुराहरू गर्दैछु भनेर सरकार प्रमुखले भनिदिएको भए, अथवा त्यही दिन पनि बेलुका चाहिँ नि ल जेएनजीको व्यक्तिहरू पनि आउनुहोस्, हामी पनि बसौँ, छलफल गरौँ, कसरी निकास निकाल्न सकिन्छ भनेको भए होइन, एउटा चाहिँ नि त्यो प्रकारले विचार गरेको भएदेखि चाहिँ नि सायद यति धेरै ठुलो विध्वंस हुँदैन थियो होला। तर चाहिँ नि अन्तिम समयसम्म पनि जुन एउटा अहमता चाहिँ नि भयो त्यो चाहिँ एकदम। अनि अर्को एउटा मैले नेपाली, अब नेपालीमा मात्रै नभनौँ, धेरै मानिस जातिमा हुने एउटा सबभन्दा एउटा कुरा के हो भने यो कप्टीपना होइन, हाइपोक्रेसीको कुरा, जुन कप्टीपना चाहिँ धेरैमा छ होइन। त्यो हामी साधारण घर परिवारमा पनि हामी देख्छौँ, समाजमा पनि देख्छौँ होइन, नेताहरूमा पनि देखिन्छ।
र नेताहरूमा पनि देखिन्छ।
र यो भन्ने एउटा, गर्ने अर्को कुराहरू, अनि यो कपटपनाहरू चाहिँ नि धेरै छ। अनि त्यो चाहिँ व्यक्तिगत एउटा स्वार्थ, भेस्टेड इन्ट्रेस्टका कुराहरू पनि त्यसभित्र आउँछन्। र यो कुराहरू भएसम्म अब हामी देख्छौँ नि, यो पूर्वाग्रहका कुरा, पक्षपातका कुराहरू, यी सबै कुराहरू हुने त्यो कपटपनाको कुराहरू धेरै छ होइन। अब त्यस कारणले भन्दा आदर्शको कुरा सबैले जनताकै निम्ति भन्ने हो, जनताकै आवाज बोल्ने भन्ने हो होइन, पार्टीले पनि त्यही भन्ने हो, नेताहरूले त्यही भन्ने हो। तर हुँदाखेरि चाहिँ व्यवहारमा चाहिँ त्यस्तो कतिचोटि देखिँदैन, जसले गर्दाखेरि चाहिँ मान्छेको असन्तुष्टि बढेर गएकै हो होइन। अब त्यो सङ्गठित नहुन्जेलसम्म, एउटा मुभमेन्ट नआउन्जेलसम्म, एउटा परिस्थिति सिर्जना नहुन्जेलसम्म त सामान्य नै हो होइन, सामान्य रूपले नै लिइन्छ। अब तर सङ्गठित भएर आइसकेपछि, एउटा विद्रोहको रूप लिइसकेपछि त्यो त फेरि अर्कै रूप लिइहाल्छ। त्यही भयो, अहिले भएको त्यही हो।
तर हामीले विगतका नजिरहरू हेर्ने हो भने जस्तो 2007 सालकै, त्यस पछाडि 46 साल होइन, 47 सालमा संविधान आयो। त्यतिखेर 47 सालमा पनि नेपाली कङ्ग्रेस लिड गर्यो भनौँ न, प्रोटेस्ट गर्यो, आन्दोलन गर्यो। त्यस पछाडि 62-63मा नेपाली नेकपा माओवादी 10 वर्ष सशस्त्र युद्ध गरेर फेरि जनता कहाँ आयो, शान्ति प्रक्रिया भयो, बन्न संविधान बन्न सकेन, दोस्रो फेल भयो, फेरि दोस्रो संविधानबाट 2072 सालको संविधान बन्यो। हरेक 10-10 वर्षमा नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने 10-10 वर्षमा केही घटना भइराख्यो, उथलपुथल भइराख्यो हामी देख्छौँ। अहिले यो ठ्याक्कै 82 सालमा पनि ठ्याक्कै त्यही भयो। कसैले पनि सोचेको थिएनन् कि जेनजीहरू आउँछन् माइतीघर। मलाई लाग्छ मेरो आफ्नो मूल्याङ्कन, माइतीघरमा आउँछन् यिनीहरू, यसो प्लेकार्ड देखाउँछन्, जेनजीहरू हुन्, यिनीहरूलाई अलि थमथम गर्छन् प्रहरीले, अनि यिनीहरू फर्केर जान्छन् भन्ने थियो। त्यहाँ त सागरै महासागरै जनसागर नै उर्लियो नि त्यहाँ त माइतीघरमा। त्यस पछाडि त्यो कन्ट्रोल भएर त्यहाँ बानेश्वरमा गइसके पछाडि संसद भवनमा तोडफोड भयो। त्यस पछाडि अनि यसले उग्र रूप लियो। यो तपाईँले परिकल्पना गर्नुभएको थियो यति सानो यो असङ्गठित के सोसल मिडियामा उनीहरू सङ्गठित थिए, तर भौतिक रूपमा उनीहरू र संस्थागत रूपमा उनीहरू असङ्गठित थिए। अहिलेसम्म पनि त जेनजीको लिडर को भन्ने कुरा प्रश्न त अहिले पनि उठिराखेका छन्। यद्यपि एक दुईजना कोही आए,
अब
यति यस्तो ठुलो परिवर्तन ल्याउँछ, यसले यत्रो रूप लिन्छ भन्ने
नेपालका केही घटनाक्रमलाई हामीले हेऱ्यौँ भने, ऐतिहासिक घटनाक्रमहरूलाई हेऱ्यौँ भने केही केही घटनाक्रमहरू अप्रत्याशित रूपले हुने गरेका छन्।
सोच्न सकिन्थ्यो।
दरबार काण्डकै कुरा हामीले हेऱ्यौँ होइन, सोच्दै नसोचेको कल्पनीय किसिमले भयो। त्यस्तै अहिलेको घटनालाई हामीले हेऱ्यौँ, अकल्पनीय किसिमले भयो होइन। त्यस्ता केही घटनाहरू पहिला पनि अब केही षड्यन्त्रमूलक हुन्थे राणाकालहरूमा पनि भन्ने हामीलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ भएको छ। अब 7 सालदेखिको पछिको समयमा प्रजातन्त्रको कुराहरू जब हामी गर्छौँ, प्रजातन्त्रको कुरा गर्दाखेरि राजा महेन्द्रको पालामा 2019मा चाहिँ नि अब खोसियो भन्ने कुरा छ। त्यसपछि निर्दलीयताको लगभग 30 वर्षको समय हामीलाई थाहा छ, त्यो कालखण्ड कसरी चाहिँ नि गुज्रियो भन्ने होइन। अब पार्टीहरूमाथि प्रतिबन्ध थिए, त्यो कुरा हो। त्यसपछि पार्टी बहुदलीय व्यवस्था आउने कुरा 46 सालको जनआन्दोलनपछि त हामीले प्रजातन्त्रको पुनर्स्थापना होइन, पुनर्बहाली भएपछि हामीले के देख्यौँ भन्दाखेरि नेपालमा पार्टी सिस्टम आयो होइन, दलीय व्यवस्थाहरू आयो, प्रजातन्त्रको अभ्यास हुन थाल्यो। यो कुराहरू हामीले देख्छौँ। र त्यहाँदेखि चाहिँ नि अब 2047 सालको संविधान पनि उत्कृष्ट भनेर भनेकै हुन्, दलहरू त्यहाँ सहभागी भएकै हुन्, भाग लिएकै हुन् र दलीय व्यवस्था भएकै हो। त्यो अभ्यास भइराखेकै थियो त्यति। तर त्यसो हुँदाहुँदै पनि फेरि पनि असन्तुष्टि, फेरि पनि चाहिँ नि कतिवटा कुरा भने जस्तो नभएपछि अब जनआन्दोलनको सुरुवात भएको हामी देख्छौँ। त्यो पनि धेरै जनधन क्षति भएको कुराहरू होइन, राज्यले बेहोर्नु परेको बाध्यात्मक अवस्था त छँदै थियो। अब पछि चाहिँ नि एउटा शान्तिपूर्ण निकासको कुराहरू आयो, एउटा चाहिँ नि 62-63को अर्को चाहिँ नि आन्दोलनपछि एउटा चाहिँ नि अर्को फेरि कोर्समा अथवा अर्को चाहिँ नि अवस्थामा चाहिँ मुलुक आयो। अब त्यो आइसकेपछि संविधान बनाउने जुन कसरत भयो, धेरै अब बहुलवादी समाज छ, सबै प्रकारको भावना आकाङ्क्षाहरूलाई पनि समेट्नुपर्ने र अब त्यो संविधान चाहिँ नि अब हाम्रो संविधान फेरि सानो पनि छैन, धेरै ठुलो छ, धेरै विषयहरू समेट्न कोसिस गरेको हामी देख्छौँ त्यहाँनिर। त्यसो हुँदाहुँदै पनि त्यति बेलै नि डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ आधा गिलास पानी भएको छ, यो पर्याप्त छैन भनेर भन्नुभएको थियो होइन। अब त्यो कुरालाई अलिकति हामीले विश्लेषण गऱ्यौँ भने त्यहाँनिर हामी के देख्छौँ भने अब भन्दाखेरि के भनियो भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र भनेर भनियो होइन। तर व्यवस्था के थियो भन्दाखेरि चाहिँ नि संसद पुनर्स्थापना भएको गिरिजा बाबुले चाहिँ नि त्यति बेलै चाहिँ नि गिरिजा प्रसाद कोइरालाले संसद विघटन हुनु हुँदैन, पुनर्स्थापना हुनुपर्छ भनेर भनेको अवस्था त्यो पछि चाहिँ नि हामी देख्छौँ त्यो कोर्टले नै चाहिँ नि बिउताइदिएको हो। अब त्यो फेरि आएर चाहिँ नि यो संसदीय व्यवस्था यथावत नै छ। हाम्रो अभ्यास दुई सदनात्मक जुन व्यवस्था छ, हाम्रो अभ्यास के छ? संसदीय छ। संविधानमा के छ? लोकतान्त्रिक गणतन्त्र छ। त्यसकारण आफैमा चाहिँ नि त्यहाँनिर चाहिँ अलिकति फरक किसिमको कुराहरू छन्। एउटा त्यो देखियो। दोस्रो चाहिँ नि अहिले जुन कुरा आइरहेछ यो डाइरेक्ट इलेक्सनको कुराहरू, प्रत्यक्ष कार्यकारिणीको निर्वाचन हुनुपर्छ, जनताले चुन्न पाउनुपर्छ भन्ने कुरा आएको कारण पनि त्यही हो कि यो चाहिँ गणतन्त्र या लोकतन्त्रको मर्म अनुसार हुनसक्छ भन्ने खालको कुरा हो। त्यो किन भन्दाखेरि राजनैतिक स्थायित्वको निम्ति होइन। अब सदनबाट बनाउँदाखेरि कहिले पनि चाहिँ नि स्थायित्व नहुने भयो होइन, दुई तिहाई नपुग्ने भयो, दलीय खिचातानी भइरहने भयो, दलहरू यहीँ नै छन् होइन।
दुई तिहाई पुग्नै नसक्ने अवस्था भयो।
अब हुन त के हो भने दलले काम बिगारेर दलले चाहिँ नि नराम्रो कुराहरू गरे पनि फेरि पनि दल सुध्रिनुपर्छ, दलले नै चाहिँ नि यसलाई फेरि सही बाटोमा ल्याउनुपर्छ।
यस पछाडि पनि आउने यिनीहरू दलहरू नै हुन्,
किनभने अर्को विकल्प, किनभने दलीय व्यवस्था त यहाँ छ, अब कि त निर्दलीयता भनौँ अथवा डिक्टेटरसिपको कुरा, त्यो त नेपाली जनतालाई स्वीकार्य छैन।
त्यसको अर्को विकल्प छैन, परिकल्पना पनि गर्न सकिन्न।
जब त्यो छैन भनिसकेपछि दलीय व्यवस्था नै हो। एउटा दल अलिकति ठिक छैन, राम्रो गरेन भने अर्को दल वैकल्पिक रूपले आउने कुरा हो। त्यस कारण दलीय व्यवस्थामा त त्यो हुन्छ नि, पार्टी सिस्टममा त यो पार्टीहरू त छँदैछन्।
एक दुईजना पात्रहरू मुहारहरू फेरिएलान्, त्यो अर्को कुरा हो होइन, जनताले रुचाएका नरुचाएका व्यक्तिहरू फेरबदल होला। तर चुनाव भयो मानिलिनुहोस् भोलि भने काङ्ग्रेस काङ्ग्रेस नै हुन्छन्, एमाले एमाले हुन्छन्, माओवादी माओवादी हुन्छन्, गैरदलीयहरू पनि चाहिँ नि आफ्नो किसिमको असन्तुष्टि चाहिँ नि हिजो पनि व्यक्त गरेका थिए, अहिले पनि त्यही किसिमले गर्लान्। दलको सिस्टममा त दल अनुसार समेटिने कुराहरू हुन्छ, त्यसमा अलि उत्कृष्ट, अलि राम्रो, अलि असल व्यक्तिहरू छान्न सकियोस् भन्ने सम्मको कुरा हुन्छ। यो व्यवस्था रहेसम्म हुने चाहिँ त्यही हो होइन। अब संविधान संशोधन गर्नलाई 2/3 चाहिन्छ नै होइन, त्यहाँ प्रावधान नै त्यही छ। 2/3 चाहिँ नि अब हुन्छ कि हुँदैन थाहा छैन, तब जनताले चाहिँ नि त्यो प्रकारले दिन पर्यो अनि मात्रै हुन्छ। अब अर्को चाहिँ नि अध्यादेशबाट चाहिँ नि गर्ने आदि इत्यादि कुराहरू पनि त्यो पनि त्यति सहज भइहाल्छ जस्तो लाग्दैन। अर्को अब अहिले चुनावकै कुरा पनि अहिले अन्तरिम सरकार जुन प्रकारले बनेको छ, चुनाव बनाउने म्यान्डेटमा चाहिँ नि बनेको छ, यसले चुनाव गराउने हो भने पनि होइन दल त तिनै हुन्, भाग लिन त उनीहरूले नै पर्छ होइन, त्यो सर्वदलले चाहिँ नि छलफल गर्नै पर्छ होला, एउटा निकास निकाल्नै पर्छ होला, सहमति बनाउनै पर्छ होला, अनि नत्र भने त कसरी चाहिँ नि निर्वाचन हुन्छ, एउटा कुरा त्यो देखिन्छ।
भोटर पनि उनीहरू नै हुन्,
दोस्रो कुरा छोटो समय छ, छोटो समयमा निर्वाचन हुन्छ कि हुँदैन त्यो पनि अलिकति विचार्ने कुरा छ। जस्तो अब अहिले कुरा आइरहेछ बाहिरकोहरूलाई पनि चाहिँ नि भोट हाल्ने मताधिकार दिनुपर्छ भन्ने कुराहरू आइरहेछ।
विदेशमा भएका नेपालीहरू।
अब त्यसको लिस्ट तयार गर्नलाई पनि त समय लाग्दो होला। अब यहीँ पनि आन्तरिक पनि अब फेरि अपडेट गर्नुपर्ने होला भोटर्सहरूको, त्यसको लागि पनि त समय लाग्छ होला। अनि अब यो सबै कुरा अहिले यता भौतिक संरचनाहरू त्यत्तिकै चाहिँ नि एकदम नोक्सान भइरहेछ, त्यसलाई अब कसरी चाहिँ नि बनाउने निर्माण गर्ने भन्ने कुरा एकातिर त्यो पनि आइरहेछ। अब अहिले जेनजीहरूले उठाएकै कुराहरूलाई पनि यदि हामीले विचार गऱ्यौँ भने जेनजीहरूले मागेका कुराहरू भनेका कुराहरू अहिले तत्काल सम्बोधन हुन सक्छन् त भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्रीले नै भनिहाल्नुभयो यो क्रमिक रूपले हुँदै जाने कुरा हो, एकाएक हुने कुरा होइन भनेर भन्नुभयो। भनेपछि यो क्रमिक रूपले हुने भनेको कहिले हुने भन्ने कुरा चाहिँ अहिले स्पष्ट भनिहाल्न सक्ने अवस्था छैन एउटा। दोस्रो चाहिँ नि अब कानुनी प्रक्रियाको हिसाबले के कस्तो होला त, अब चुनाव हुन सक्ने अवस्था रहन्छ कि रहँदैन, अब भोलि दलहरूले चाहिँ नि अब यो अहिलेको संविधान अनुसार भएन भनेर चाहिँ नि भनिरहेको अवस्थामा मुद्दाहरू पर्यो भने भोलि कस्तो निकास आउला त्यो पनि अर्को फेरि एउटा पक्ष छ। त्यसकारण यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि अहिले नै चाहिँ नि यो सजिलैसँग सहजैसँग चाहिँ नि निकास होला जस्तो देखिँदैन। तर अब यो जुन चाहिँ नि अब फेरि पनि द्वन्द्व हिंसा आदि इत्यादि कुराहरू नहोस् भन्ने हाम्रो प्रार्थना हो, हाम्रो कामना हो। हामी एउटा धार्मिक समुदायबाट म त अन्तर्धार्मिकमा भएको कारणले हाम्रो सबै धर्महरू हामी मिलेर बसेको मुलुक हो। अनि हाम्रो चाहिँ चाहना प्रार्थना के हो भन्दाखेरि शान्ति होस् होइन, एउटा सुशासन होस् र चाहिँ जुन किसिमको अहिले यो असन्तुष्टि बढेर गएको छ, जुन कुराहरू आवाज उठेको छ त्यसलाई कुनै न कुनै तरिकाले सम्बोधन हुन सकोस् र मुलुकले एउटा निकास पाउन सकोस् भन्ने नै हाम्रो चाहना हो। हामीले चाहेको कुरा चाहिँ त्यो।
अब कानुन त हेर्ने हो भने संविधान संशोधन गर्नको लागि जुन बाटो भएर जानु पर्थ्यो त्यो छैन, वैधानिक बाटो अहिले हेर्ने हो भने सदन छैन, संसद छैन। अनि संसद के अरे संविधान संशोधन नगरिकन जेनजीको माग सम्बोधनै हुँदैन होइन। त्यसो हो भने त फेरि जेनजीले के भनिराखेका छन् भने होइन, हामी त संविधानको संरक्षणको पक्षमा छौँ, संविधान हामीलाई चाहिन्छ, यही संविधानमा हिँडेर हामी अगाडि बढ्ने हो, संविधान अनुसार रहनु हुनुपर्छ राष्ट्र भनेर उनीहरूले बकाइदा यो सार्वजनिक गरिराखेका छन्, बोलिराखेका छन्। तर संविधान संशोधन हुने कुनै उपाय छैन। त्यसको लागि फेरि पार्लियामेन्ट नै हो, पार्लियामेन्ट छैन। पार्लियामेन्टमा यदि 2/3 ल्याउनको लागि उनीहरू फेरि जेनजी नयाँ निर्वाचन आयोगमा गएर दल दर्ता गरेर उनीहरू जनता कहाँ निर्वाचित भएर आउनु पर्यो, त्यसको लागि 2/3 पुग्नु पर्यो।
विषय
भनेपछि त जेनजीको सम्बोधन चाहिँ जेनजीको माग सम्बोधन हुने चाहिँ कुनै बाटो देखिन्न। यदि उनीहरू निर्वाचन प्रक्रियाबाट अगाडि आएनन् भने अनि के हुन्छ? अनि जेनजीको आन्दोलनको अर्थ त्यसको ऊ के अर्थ रहेर यत्रो आन्दोलन गरेर 72भन्दा बढी मानिसहरूको मृत्यु भयो, शहादत प्राप्त गरे।
विषय चाहिँ के हो भने डेमोक्रेसी खतरामा पर्नु हुँदैन, पहिलो विषय त्यो हो। डेमोक्रेसी जो हाम्रो अहिलेको डेमोक्रेसी छ यो खतरामा नपरोस् भन्ने कुरा हो। त्यसप्रति जेनजी पनि संवेदनशील छन् होइन। जेनजीले चाहिँ नि डेमोक्रेसीको एगेन्स्टमा चाहिँ नि सोचेको छैनन्, एउटा कुरा। त्यसै कारणले संविधानको संरक्षणको कुरा गरिरह्यो र मलाई लाग्छ पार्टीहरू पनि डेमोक्रेसीको खिलाफमा छैनन्, होइन। त्यस कारणले सबै पार्टीहरूको, किनभने धेरै बलिदान, धेरै त्याग त सङ्घर्षबाट चाहिँ यो संविधान आएको हो, यो एकाएक भएको कुरा पनि होइन। त्यस कारणले चाहिँ नि यो धेरै एक्सर्साइज गरेर आएको कारणले होला अपर्याप्त छ, त्यसमा सुधार आउनुपर्छ, कतिवटा कुराहरूले सम्बोधन गर्न सकिरहेको छैन होला, अब यी कुराहरू छन्। तर त्यसो हुँदा हुँदै पनि फेरि पनि यो संविधानको विरुद्धमा जाँदाखेरि चाहिँ कतै अब हाम्रो चाहिँ एउटा डेमोक्रेसीमा चाहिँ खतरा हुन्छ कि भन्ने कुरा हो। त्यस कारणले यसप्रति सबै सचेत छन् भन्ने मलाई लाग्छ, होइन। त्यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ कमी कमजोरीहरू भएका छन्, कमी कमजोरीहरू नभएका होइनन्, कमी कमजोरी भएका छन्, अलि धेरै मात्रा पनि भए, जसको कारणले असन्तुष्टि बढेकै हो। टिका टिप्पणी मैले अघि भनिहालेँ, विगतमा धेरै नै टिका टिप्पणी भएको, सुशासनको विषयलाई लिएर, भ्रष्टाचारको विषयलाई लिएर प्रशस्तै मात्रामा भएको। तर त्यसो भन्दै गर्दा फेरि सुध्रिने, सुधार्ने र फेरि चाहिँ एउटा स्वच्छ राजनीतिलाई स्थापित गर्ने र अब जनताको भावना आकाङ्क्षालाई चाहिँ ठिक प्रकारले सम्बोधन गर्ने, यी सबै गर्ने त फेरि तिनै दलहरू हुन् जसले प्रतिबद्धता जाहेर गरेर चाहिँ नि चुनाव लडेर आए। भोलि आउँदाखेरि पनि आउने उनीहरू नै हुन्। 2 वर्षपछि चुनाव भयो भने पनि आउने त यिनै दलहरू आउने हुन्।
होइन उनीहरू, तर यिनीहरू त बारम्बार टेस्ट भइसक्यो नि त, होइन? जुन खालको डेलिभरी दिनुपर्ने थियो जनतालाई, जुन खालको सुशासन, एउटा आर्थिक अनियमितता नहुनुपर्ने थियो, भ्रष्टाचार न्यून हुनुपर्थ्यो। पहिला पहिला सिंहदरबारमा भ्रष्टाचार थियो भनेर हामीले एउटा भाष्य सुन्थ्यौँ, होइन? अहिले यो देश सङ्घीयतामा गइसके पछाडि त वडा वडामा छिर्यो, गाउँ गाउँमा छिर्यो।
अब त्यसमा होइन, अब होइन, भ्रष्टाचारको कुराहरू आएको छ।
यो त मैले मुखले भनेको मात्र होइन, त्यो रिपोर्टले त्यही देखाउँछ। भनेपछि
अब यो चाहिँ नि धेरै कुराहरू गरेको पनि छन्। अब त्यसो भन्दै गर्दा टोटल्ली नेगेटिभै भइहाल्नु पर्ने, पुरै रूपले नेगेटिभ नकारात्मक हुनुपर्छ भन्ने चाहिँ लाग्दैन। सकारात्मक कुराहरू पनि छन्। अब यो त के भने सिंहदरबारको चाहिँ नि पावर चाहिँ गाउँघरमा पुगोस् भनेर चाहिँ नि भनिरहेको कुरा हो नि, सङ्घीयताको कुराहरू त्यो हिसाबले आएको कुरा हो। अब जहाँसम्म चाहिँ नि अब अहिले नै भन्नु न, अहिले प्रदेश त खारेज भएको छैन, प्रदेशहरू छँदैछन्, स्थानीय तहहरू जस्ता तस्तै छँदैछन्।
स्थानीय सरकार छँदैछ,
अनि अब राष्ट्रपति संविधान अनुसार राष्ट्रपति चाहिँ नि अब राष्ट्रको प्रमुखको रूपमा उहाँ हुँदै हुनुहुन्छ, होइन। अब त्यसपछि चाहिँ नि अब एउटा संसद चाहिँ नि प्रतिनिधि सभाको सांसदहरूको मात्रै विघटन भएको कुरा छ। एकाएक त्यो जुन किसिमले माहौल बन्यो त्यसपछि यो एउटा विषय बनेर आएको हामी देख्छौँ। अब यो विषय चाहिँ कस्तो छ भने दुईटा कुराबाट अब पुर्ताल हुन्छ। एउटा निर्वाचनको माध्यमबाट आउनु पर्यो, होइन, त्यसरी आएर चाहिँ नि गर्नुपर्ने हुन्छ। दोस्रो चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि पुनर्स्थापना कोर्टबाट, सर्वोच्चबाट पुनर्स्थापना भयो भने त्यो आउने हुन्छ, फेरि त्यही प्रक्रियाबाट अर्को किसिमले जाने कुरा हुनसक्छ।
संसदलाई पुनर्स्थापना गर्ने,
देखिएको त त्यही हो नि त। अब कानुनविदहरूले भनिरहेको धेरै जसो त कानुनविदको कुरा हो यो। अब कानुनविदहरूलाई नै धेरै जानकार छ, त्यसमा हामीले नजानेको विषयमा धेरै चाहिँ नि जान छैन। साधारणतया हामीले एउटा अब्जर्भेसन गर्दाखेरि, सबैको भनाइहरू बुझ्दाखेरि र संविधानमा भइरहेको जुन प्रावधानहरूलाई यसो हेर्दाखेरि त हामीले देखेको कुरा त त्यही हो नि त कि दुईवटा तरिकाहरू छन्। अब अर्को चाहिँ नि अब अहिले चाहिँ नि जुन निकास निकाल्नको निम्ति स्थायी चाहिँ नि हुनको निम्ति हुनुपर्छ भनेर जुन एउटा कुरा आइरहेछ, अब यो चाहिँ जस्तो तपाईँको अब अन्तरिम के यो अध्यादेश मार्फत चाहिँ नि हुनुपर्ने कुराहरू होला, जस्तो डाइरेक्ट इलेक्सनको कुरा, रिकलको व्यवस्थाका कुराहरू, यी सबै कुराहरू त यी सब चाहिँ नि हुनुपर्ने होला।
इलेक्सन, नो भोटको व्यवस्था हुनसक्छ,
अब त्यो हुनलाई चाहिँ नि त्यतातिर चाहिँ अहिले दलहरूले पनि सोचेको जस्तो लाग्दैन। एकाएक केही माहौल त बन्या छ, यो यस्तो हुनुपर्छ है भन्नेसम्मको विषयमा अलिकति केही प्रवेश भएको छ, चर्चामा आएको छ, तर यसले कङ्क्रिट रूप लिइसकेको अवस्था चाहिँ छैन।
प्रवेश भएको छ,
यसमा ठुलो बहस हुन जरुरी छ। त्यसबाट फेरि हामी गल्ती त गर्दैनौँ भन्ने कुरा पनि छ। अब त्यसबाट अब हालैमा फेरि मैले एउटा इन्टरभ्यू पनि हेर्दै थिएँ, त्यो पनि मुलुकको निम्ति चाहिँ नि सही निकास होइन भन्ने खालको कुरा पनि सुनिरहेछ होइन। अब त्यस कारणले यसको बारेमा आफैमा बहस हुन जरुरी छ होइन। अब यो समय लाग्छ अनि अहिले नै तुरुन्तै भइहाल्ने अवस्था होइन। अनि केही केही कुराहरू जस्तो अब अहिले नै ढिलो ढिलो भइसक्यो होइन। जुन बेलामा चाहिँ नि एउटा माहौल थियो, जुन अवस्था थियो, त्यो बेलामा चाहिँ नि जे जे कुराहरू गर्नुपर्ने थियो त्यो कुराहरू गरेको भए एउटा अवस्था हुन्थ्यो। तर अब त्यो फेरि रात रह्यो अग्राख पलायो भने जस्तो अब बिस्तारै चाहिँ नि क्रमिक रूपले फरक ढङ्गबाट चाहिँ नि माहौल अर्कैतिर गइरहेछ। अब चाडपर्व आउँदैछ, धेरै मान्छेहरू चाहिँ नि त्यतातिर ध्यान जान्छ, त्यसपछि अब के कसरी अगाडि बढ्छ भन्ने कुरा हो। अब यो अलिकति जस्तो सोचेको हो, जस्तो विचार गरेको त्यस्तै भइहाल्छ कि, चमत्कारै भइहाल्छ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यद्यपि त्यो चाहिँ चमत्कारपूर्ण ढङ्गबाट चाहिँ आन्दोलन चर्केर आयो होइन, एकाएक चाहिँ त्यो किसिमको माहौल बन्यो। अब राम्रो थियो कि नराम्रो थियो कि अब समयले बताउला होइन। कतिवटा कुराहरू चाहिँ अब नहुनुपर्ने पनि भएको छ, कतिवटा कुराहरू अब आन्दोलनमा त्यस्तो क्रममा हुन्छ नै होइन। अब शहीद भन्ने कुरा त कस्तो भन्दाखेरि 46 सालको आन्दोलनमा कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, कोही पनि म शहीद बन्छु भनेर अगाडि गएको हुँदैन, कुद्दा कुद्दै दौडिँदा दौडिँदै शहीद बन्ने हो भन्छन् होइन। त्यस कारणले चाहिँ नि अब त्यो त कस्तो भने एउटा अवस्था त्यस्तो सिर्जना हुन्छ होइन, मुलुकको निम्ति देशको निम्ति एउटा विषय लिएर चाहिँ नि होइन अगाडि बढ्दै जाँदाखेरि ती कुराहरू हुन्छन्। त्यो अब दुःखद हुन्छ होइन, अप्रिय हुन्छ, तर पनि अब जो भएको छ हाम्रो चाहिँ नि एउटा प्रार्थना, अब हाम्रो एउटा चाहिँ नि विचार के भन्दाखेरि जेनजी पुस्ताले जुन आवाजहरू उठायो र जेनजी पुस्ताहरूका जति पनि व्यक्तिहरू अब अहिले जो शहीद हुनुभयो त्यो चाहिँ खेर नजाओस् होइन, खेर नजाओस् र केही न केही सुधार होस्, केही न केही मुलुकमा चाहिँ नि उहाँहरूले उठाएको आवाजलाई सम्बोधन हुन सकोस् भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
तर अहिलेको 3जना 4जनाको क्याबिनेटमा त जेनजीको कोही पनि छैन त्यहाँ।
अब
यद्यपि नागरिक सरकार भन्ने भनिराखेका छौँ हामीले होइन, दलबाट आएका प्रतिनिधिहरू त्यहाँ छैनन् क्याबिनेटमा, केही प्राविधिक व्यक्तिहरू, केही विशेषज्ञ व्यक्तिहरू होइन छन्।
अहिले आएका दुई
तर जेनजीको आफ्नै, जेनजीले त आफ्नो प्रतिनिधि पठाउन सकेन नि त। हुन त क्याबिनेट कम्प्लिट त भएको छैन, अझै आउलान् होइन,
होइन, यस्तो छ। अब एक त होइन, एउटा त सङ्गठित हुनु पर्यो, एउटा त जेनजीको पुस्ता जुन छ जो चाहिँ सङ्गठित भएको समूह समूह भएको देखिराखेका छ नि त, एउटा त्यो भयो। कुन चाहिँ समूहको के भन्ने कुराहरू त्यो एउटा भयो, सङ्गठित हुन सकिरहेको छैन, हुनुपर्थ्यो, त्यो एउटा हो। अनि दोस्रो चाहिँ नि के हो भन्दाखेरि सरकार चलाउने कुरा चाहिँ अब कस्तो भन्दाखेरि विज्ञहरू अहिलेको अवस्थामा विज्ञ अलिकति स्वच्छ छवि भएका व्यक्तिहरू आउनु राम्रो हो। अहिले आएको मन्त्रीमण्डलमा जो आएको छन् ती नराम्रो भन्न मिल्दैन होइन। अब रुचाएकै व्यक्तिहरू छन् होइन, चर्चामा आइरहेकै व्यक्तिहरू छन्, अनुभवी व्यक्तिहरू पनि छन्, त्यस कारण त्यो राम्रै छ।
जनताले रुचाएका व्यक्तिहरू छन्,
तर त्यति पर्याप्त छैन। अब सरकार अब छिटै बन्नुपर्ने हो, चुनावको समय आउँछ, अब यो चाडपर्वको समय हुन्छ होइन।
आइसक्यो, अहिलेसम्म क्याबिनेटले पूर्णता पाएको छैन।
अब छिट्टै नै चाहिँ नि अब प्रधानमन्त्रीले भन्नुभएको छ 11 सदस्य हुन्छ भनेर, 11 सदस्य हुने हो भने पनि त बेलैमा गर्नु पर्यो होइन, बेलैमा गर्नु पर्यो र चाहिँ नि कामलाई एकदम चुस्त र दुरुस्त भएर अगाडि जानु पर्यो। एउटा जनताले प्रत्यक्ष रूपले देख्नु पर्यो, आन्दोलनबाट चाहिँ भएको कुराहरूलाई सम्बोधन गरेको चाहिँ जनता हेर्न चाहन्छन्, त्यो देखिनु पर्यो होइन। त्यस कारण अब यो चाहिँ यो वा ऊ बहानामा यताउता गरेर फेरि पनि चाहिँ नि अल्मलिएर अनि समय बिताएर भइरह्यो भने मलाई लाग्छ यसको पछि समय अझै झन् जटिल बनेर जान्छ कि, अझै चाहिँ नि अलिक गम्भीर बनेर जान्छ कि होइन, त्यो चाहिँ अवस्था छ। त्यस कारण त्यस्तो नहोस् होइन, त्यस्तो नहोस्, बरु कमसेकम चाहिँ नि अहिले नै समयमै जे जे गर्नुपर्ने हो गर्दै गएर एकपछि अर्को व्यवस्थित गर्दै गएर जान सक्यो भनेदेखि चाहिँ जनताको एउटा भावना पनि समेटिन्छ, आकाङ्क्षा पनि होइन, र अर्को चाहिँ नि मुलुकले निकास पनि पाउँछ। त्यो चाहिँ हुन जरुरी छ।
अब अहिले तपाईँको अब्जर्भेसनमा जति तपाईँ जान्नु बुझ्नु भएको छ, सबै अहिले राजनीतिक पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि यो सुशीला कार्की प्रधानमन्त्रीमा आइसके पछाडि जब राष्ट्रपतिले उनलाई भनेको अन्तरिम प्रधानमन्त्रीलाई तपाईँको काम फागुन 21 भित्र निर्वाचन सम्पन्न गराउने भनेर जुन जिम्मेवारी दिनुभएको छ, अन्तरिम सरकारको त्यो काँधमा छ। कि अहिलेको सबै यो वस्तुस्थिति सबै हेर्दाखेरि के फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न होला?
अब यो चाहिँ यो अब अहिले चाडपर्व छ, यो सिद्धिसकेपछि अब पार्टीहरूले कुन प्रकारले चाहिँ नि पहल गर्छन्, उनीहरूको मनस्थिति चाहिँ चुनावमा जाने खालको बन्यो भने त्यो एउटा माहौल बन्छ।
आशा गर्न सकिन्छ?
यदि चाहिँ नि उनीहरू त्यो प्रकारको नभएर यही अहिलेको संसदलाई बिउताउनु पर्छ, संविधान अनुसार चाहिँ भएन भनेर त्यो कुराहरू गरे भने त्यसले अर्को रूप लिन पनि सक्छ, यसै भन्न सकिँदैन। यद्यपि फेरि पनि चाहिँ नि जेनजीले उठाएको मागहरू पुरा नहुने, अलिकति अर्कोतिर त्यो मोडिने अवस्था आउन सक्छ। त्यसो गर्दाखेरि झन् द्वन्द्वको खतरा बढेर जान सक्छ। त्यस कारणले अहिले चाहिँ हुनुपर्ने के हो भन्दाखेरि जेनजीको मागलाई पनि कुनै न कुनै प्रकारले सम्बोधन हुनु पर्यो र प्रत्यक्ष देखिने र अनुभव गर्न सक्ने किसिमले चाहिँ त्यो हुनु पर्यो एउटा। अनि दोस्रो कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि यो चुनाव नै हो भने पनि अब छलफल सुरु गराउनु पर्यो। जस्तो दलहरूलाई निषेध गरेर त होइन, अब त्यो त हुनेवाला छैन, हुँदैन।
निर्वाचन सम्पन्न हुँदैन।
त्यसपछि आरोप र प्रत्यारोपमै अल्मलिएर पनि त्यो हुनेवाला छैन। एउटा चाहिँ नि एउटा ठिक प्रकारले निकासा दिनै पर्ने हुन्छ। त्यो गर्नलाई अब अहिले पहल गरिसकेको अवस्था, सरकारै बनिसकेको छैन, अनि त्यो कसले पहल गर्ने, कसरी पहल गर्ने होइन। त्यो त अब के हुनु पर्यो भने पहिला त सरकार कम्प्लिट हुनु पर्यो, त्यसपछि चाहिँ नि अब यो छानबिनहरू के हो कसो हो, यो चाहिँ नि जुन माग छ त्यसलाई अलिकति सम्बोधन गर्ने केही कुराहरू गर्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ बल्ल चाहिँ नि के हुनु पर्यो भने दलहरूसँग बसेर छलफलहरू एउटा चाहिँ नि गर्ने, अनि निर्वाचनको प्रक्रियाहरू अगाडि बढाउने के तौर तरिकाहरू छन् ती सबै कुराहरू अपनाउनु पर्ने कुराहरू अपनाउनु पर्ने हुन्छ। अब त्यो सबै कुराहरू अहिले चाहिँ नि त्यति भइसकेको अवस्था छैन, भर्खर प्रारम्भिक अवस्था नै छ। अब फेरि ठ्याक्कै चाडपर्व आइसकेको छ, अहिले त धेरै अब घाइतेहरू चाहिँ अहिले पनि उपचारको क्रममा हुनुहुन्छ होइन। अनि अब त्यो अब कति परिवारहरू एउटा पीडामा हुनुहुन्छ, यस्तो अवस्था चाहिँ अहिले देखिराखेको छ। अहिले त तत्कालै चाहिँ उपचारको व्यवस्था एकदमै छिटोभन्दा छिटो उपचार हुनुपर्ने अवस्था त्यहाँ छ। अब केही राहतको कुराहरू जस्तो अब शहीद घोषणाका कुराहरूदेखि लिएर केही त आएको छ होइन, अब त्यो प्याकेजमै आइरहेको अवस्था छ। तर अझै पनि अब कसरी हो यसलाई सबै व्यवस्थित गरेर अगाडि जानुपर्ने अवस्था छ। हिलिङ प्रोसेस टेक्स टाइम, केही समय त लाग्छ, तुरुन्तै फटाफट भइहाल्ने अवस्था छैन, समय लाग्छ। यो घाउको खाटा बस्नलाई समय लाग्छ। जस्तो पहिलाको द्वन्द्वकालको समयमा पनि त त्यो हामी देख्छौँ कति धेरै समय लाग्छ, अहिलेसम्म पनि चाहिँ नि पुरै निकास भइसकेको छैन होइन। अहिले पनि चाहिँ नि प्रयास गरिरहेको अवस्था छ भनेपछि अब यो पनि त्यस्तै हो, यो प्रोसेस लाग्छ, समय लाग्छ।
अनि अन्त्य अन्त्यमा तपाईँ यो अन्तर्धार्मिक सञ्जाल नेपालमा पनि हुनुहुन्छ, विभिन्न यो इन्टररिलिजियस व्यक्तिहरूसँग बेलामा डायलगमा पनि जानुहुन्छ, त्यहाँ छलफलमा जानुहुन्छ, उहाँ तपाईँहरूसँग संवाद गर्नुहुन्छ, सहभागी हुनुहुन्छ, आफ्ना विचारहरू राख्नुहुन्छ। यतिखेर यो विषम परिस्थितिमा यो देशमा भएका अन्तर्धार्मिक यो धार्मिक सम्प्रदायका धर्मगुरुहरूको के भूमिका हुन्छ देश निर्माणमा,
यसमा यस्तो छ, हाम्रो अन्तर्धार्मिक सञ्जाल जो जहाँ हामी छौँ त्यो चाहिँ नेपालमा प्रचलित प्रमुख धर्मबाट प्रतिनिधित्व भएका व्यक्तिहरूको एउटा प्लेटफर्म हो त्यो।
कस्तो भूमिका खेल्न सक्छ?
र हाम्रो जस्तो एउटा बहुधार्मिक मुलुकमा समाजमा सबै धर्म आस्था भएका व्यक्तिहरू हामी मिलेर बसेको समाज हो होइन, बहुलवादी समाज हो। र यो समाजमा हामीले अब धार्मिक समुदायमा भएका ऊर्जाहरू, धार्मिक समुदायले गर्दा हुन सक्ने कुराहरूमा हामीले के गर्न सक्छौँ भनेर हामी छलफल गर्छौँ, संवादहरू गर्छौँ, सहकार्य पनि गरिरहेका छौँ। हामीले चाहिँ नि अहिले कस्तो भन्दाखेरि यो परम्परागत हानिकारक अभ्यासहरू अन्त्य गर्ने क्रममा हामीले बहुत धेरैवटा विषयहरूमा जस्तो छौपडीको, बालविवाहको यी सब विषयहरूमा पनि हामीले काम गरिरहेको छौँ होइन, त्यसलाई कम गर्नुको निम्ति गरिरहेछौँ। त्यो चाहिँ सामाजिक रूपान्तरणको विषयको सम्बन्धमा हो। अब जहाँसम्म राजनैतिक विषयको कुराहरू छ, हामीले चाहिँ नि के भने अब मुलुकको अहिले बिहेभियर चेन्जको कुरा भन्नुहोस् अथवा चाहिँ नि यो अहिले प्रदूषणका कुराहरू चाहिँ वातावरणको चाहिँ नि अहिले बदलिँदो परिस्थितिहरूलाई हेर्नुहोस्, यी सबै कुराहरूमा काहीँ न काहीँ धार्मिक समुदायहरू जोडिएको अवस्था छ। अब जन्मदेखि मृत्युसम्म धार्मिक गुरुहरू चाहिँ नि जोडिएको हुन्छन् संस्कारजन्य कुराहरूमा। अब उहाँहरूको कुराहरूलाई केही न केही समाजले मान्छ, आदर गर्छ, यो अवस्था पनि छ। त्यस कारणले यस्ता परम्परागत हानिकारक अभ्यासहरू अन्त गर्नलाई, समाज रूपान्तरणको कुराहरूमा काम गर्नलाई अलिक प्रभावकारी हुन्छ नै। त्यो एउटा कुरा हामीले देखिरहेछौँ। दोस्रो कुरा चाहिँ नि के हो भने हामी मुलुकको लागि प्रार्थना गर्छौँ, हामी एउटा चाहिँ नि चेतनामूलक कामहरू गर्छौँ। हाम्रा सन्देशहरू, हाम्रा प्रवचनहरू हामीले समाजमा प्रवाह गर्ने जे कुराहरू छन् ती कुराहरूले चाहिँ समाज रूपान्तरणको कुरामा, सोच परिवर्तन ल्याउने कुराहरूमा धेरै सहायता पुग्न सक्छ। अहिले आवश्यक कुरा त्यो पनि हो। जस्तो चाहिँ नि अब एउटा संस्कार हुनुपर्छ, एउटा चाहिँ नि नैतिकवान हुनुपर्छ, होइन, एउटा चाहिँ नि ठिक चरित्रको हुनुपर्छ भनेर हामी भन्छौँ। त्यही नभएर त कति भ्रष्टाचारदेखि लिएर विभिन्न कुराहरू हुन्छन्, होइन। त त्यो कुराहरूको निम्ति चाहिँ नि धर्मगुरुहरूले, धार्मिक समुदायले भूमिका खेल्न सक्छन्। र इभन चाहिँ नि बाहिरतिर त हामी विदेशतिर देख्छौँ धर्मगुरुहरू अब राष्ट्रकै चाहिँ नि कतिवटा सरसल्लाहहरूमा चाहिँ नि उनीहरूले भूमिका निर्वाह गरिरहेको अवस्थाहरू पनि हुन्छन्, ती निकायहरू छन्। तर नेपालमा अलिकति त्यो चाहिँ गौण देख्छौँ हामी। तर पनि हाम्रो तर्फबाट हामीले चाहिँ नि सहकार्य गर्ने कुराहरूमा अहिले नै पनि भन्नु न धेरै जनधनको क्षतिहरू भएको अवस्था छ। काहीँ न काहीँ त्यो हिलिङ प्रोसेसमा हामीहरूको पनि साथ सहयोग हामीले जे जति सक्न सक्छौँ, हाम्रा धार्मिक समुदायहरूलाई परिचालन गर्न सक्यौँ भनेदेखि अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। अनि यसमा हामीले कन्जुसाइ गर्नु पनि हुँदैन, होइन। हामीले चाहिँ नि सबैसँग चाहिँ नि अब यो आरोप प्रत्यारोप गाली गजलको कुरा होइन, यो त साझा समस्याहरू हुन्। साझा समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ धार्मिक समुदाय पनि चाहिँ नि त्यसमा सहभागी हुन सक्यो भने, सरिक हुन सक्यो भने अझै राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ हो। र यही कुराहरू हामी गरिरहेछौँ। र चाहिँ नि हाम्रो फेरि एउटा राम्रो अन्डरस्ट्यान्डिङ, समझदारिता के छ भने हामी कुनै पनि धर्मको खेलाफमा घृणा, निन्दा, द्वेष फैलाउने पक्षमा छैनौँ। हामी आफ्नो आस्थामा बसेर आफ्नो सीमाभित्र रहेर हामीले चाहिँ एउटा असल काम गर्ने र आफ्नो समुदायलाई सुशिक्षित गर्ने र आफ्नो समुदायको बिचमा चाहिँ नि एउटा असल शिक्षाहरू दिने यो कामहरू हामीले गरि नै रहेका छौँ र त्यो निरन्तर रूपले हामी गर्छौँ नै।
हुन्छ, धन्यवाद समय संवादको लागि।
हस्, धेरै धेरै धन्यवाद। हस्।